के सनम तेरी कसम 2 मुभी आउँदैछ? के तपाईले सोशल मिडियाहरूतिर देख्नुभएका सनम तेरी कसम 2 मुभीका ट्रेलर टिजरहरू रियल हुन्? साँच्चीकै सनम तेरी कसम 2 मुभी कहिले रिलिज हुँदैछ जस्ता सबै प्रश्नहरूको उत्तर तपाईलाई यस भिडियोमा मिल्नेछ। जब मैले सोशल मिडियाहरूतिर सनम तेरी कसम 2 मुभी आउँदैछ है भन्ने कुरा सुने, त्यसपछि मैले थाहा पाउनलाई युट्युबतिर सर्च गरेँ। त्यहाँ फेक भिडियो बाहेक अरू केही पनि भेटिएन। साँचो कुरा थाहा पाउनलाई मैले त्यहाँ धेरै खोजेँ, धेरै मेहनत गरेँ, त्यहाँ मैले केही पनि भेटेन। मैले जस्तै दुःख तपाईहरुले नपाउनुहोस् भनेर फुल इन्फर्मेटिभ भिडियो मैले तपाईहरुमाझ लिएर आएको छु। सायद तपाईहरुमध्ये कमै हुनुहुन्छ होला जसले चाहिँ सनम तेरी कसम मुभी हेर्नुभएको छैन। पार्ट 1, जसमा दुईजना केटाकेटीको स्टोरी देखाइन्छ, जसमा चाहिँ केटी हिन्दू फ्यामिलीबाट बिलोङ गर्छ र उसको फ्यामिली संस्कारलाई अलिकता धेरै नै मान्यता दिने गर्छ। केटीको स्टाइल अलिकता ओल्ड स्टाइल हुन्छ, ऊ चाहिँ अलिकता फेसन नगर्ने टाइपको हुन्छ र त्यही कारणले चाहिँ उसलाई धेरै केटाहरूले रिजेक्ट गरेका हुन्छन्। उसको बहिनी अलिकता राम्रो हुन्छ र त्यही कारणले एउटा केटासँग रिस्ता चाहिँ फिक्स भइसकेको हुन्छ, तर बिहे चाहिँ भइरहेको हुँदैन। किनभने हिरोइनको बुवा चाहिँ आफ्नो जेठी छोरीको बिहे नहुँदासम्म कान्छी छोरीको बिहे नगर्ने भनेर अडिग भएर बसिरहेको हुन्छ र त्यही कारणले चाहिँ उसको कान्छो बहिनी आफ्नो दिदीबाट अलिकता रिसाउने हुन्छ। केटा जसको नाम इन्दर हुन्छ, ऊ चाहिँ सानैमा आफ्नो अङ्कल र अन्टीसँग बस्ने गर्छ। अङ्कल चाहिँ अलिकता रक्सी खाने र अन्टीमाथि हातपात गर्ने गर्छ। एक दिन चाहिँ अङ्कल रक्सी खाएर आउँछ र अन्टीमाथि हातपात गर्ने क्रममा चाहिँ अन्टीको हातबाट अङ्कलको मृत्यु हुन पुग्छ। त्यो मृत्युको आरोप इन्दरले आफूमाथि 13 सालमै लिन्छ र 8 सालको सजाय काटेर भर्खरै जेलबाट बाहिर आइरहेको हुन्छ। इन्दरको बुवा ठुलो वकिल हुन्छन्। इन्दर जेलमा जाँदाखेरि इन्दरलाई नबचाएको कारणले इन्दरलाई चाहिँ आफ्नो बुवा मन पर्दैन। इन्दर जेलमा हुँदाखेरि इन्दरको अन्टीको मृत्यु हुन पुग्छ र उसले चाहिँ आफ्नो नाममा भएको अपार्टमेन्टलाई इन्दरको नाममा गरिदिएकी हुन्छन्। इन्दर जेलबाट आएपछि त्यही अपार्टमेन्टमा बसिरहेको हुन्छ, जुन अपार्टमेन्ट त्यही बिल्डिङमा हुन्छ जुन बिल्डिङमा सरस्वती अर्थात् हाम्रो हिरोइन बस्ने गर्छ। सरस्वती आफ्नो बहिनीको बिहे मेरो कारणले चाहिँ भइरहेको छैन र अब चाहिँ म सेटल हुनुपर्छ भनेर आफ्नो लुक्समा काम गर्न खोज्छ। आफ्नो लुक्समा काम गर्नको लागि राम्रो स्टाइलिसको खोजीमा हुन्छ र त्यतिकैमा इन्दरको पार्ट टाइमवाला गर्लफ्रेन्ड पनि ठुलो स्टाइलिस हुन्छ। उसँग भेट्नलाई सरस्वतीलाई धेरै टाइम लाग्ने हुन्छ र उसले के सोध्छ भने म चाहिँ इन्दरसँग भेट्छु र उसको रिकमेन्डेसनबाट चाहिँ सायद म उसको पार्ट टाइमवाला गर्लफ्रेन्डलाई छिटो भेट्न सक्छु। एक दिन इन्दरसँग कुरा गर्नलाई सरस्वती उसको रुममा जान्छ र त्यहाँ उनीहरू कुरा गरिरहँदा उसको पार्ट टाइमवाला गर्लफ्रेन्ड आएर देख्छ। उनीहरू त्यहाँ कुरा गरिरहेको देख्दाखेरि उसले उल्टो सोध्छ र त्यहाँ भएको बियरको बोतल उठाएर सरस्वतीलाई हान्न खोज्दाखेरि सरस्वतीलाई बचाउने चक्करमा इन्दरको ढाडमा लाग्छ र ब्लिडिङ हुन थाल्छ र इन्दरको मलमपट्टि गरिसकेपछि उसलाई सुत्न धेरै नै गाह्रो भइरहेको हुन्छ र त्यही क्रममा सरस्वतीले उसलाई अलिकता हेल्प गरिरहँदा त्यहाँ चाहिँ बिल्डिङका सबै मान्छेहरू आइपुग्छन् र उनीहरूलाई त्यहाँ त्यो अवस्थामा देख्दाखेरि सबैले नराम्रो सोध्छन् र सरस्वतीको बुवासम्मले उसलाई नराम्रो सोध्छ। सरस्वतीको बुवा आफ्नो संस्कार र आफ्नो इज्जतलाई धेरै मान्ने भएको कारणले आफ्नो छोरीलाई त्यो अवस्थामा देख्दाखेरि धेरै रिसाउँछन् र आफ्नो छोरीलाई त मेरो लागि अबदेखि मरिहालिस् र अब तेरो लागि मेरो घरमा कुनै पनि ठाउँ छैन भनेर आफ्नो छोरीलाई निकालिदिन्छन्। घरबाट निकालिदिएपछि सरस्वतीलाई बस्नलाई कुनै पनि ठाउँ हुँदैन र त्यसमा घर खोज्नलाई इन्दरले धेरै ठुलो हेल्प गर्छ। सरस्वतीले लाइब्रेरीमा काम गर्ने गर्छ र इन्दर पनि त्यही लाइब्रेरीमा जाने र किताबहरू पढ्ने र किताबहरू सरस्वतीले इन्दरलाई रिकमेन्ड गरिदिने जस्ता कामहरू त्यहाँ धेरै नै भइरहेका हुन्छन्। सरस्वतीलाई इन्दरले रुम खोज्नमा मात्र नभएर उसको गेटअप र लुक्स चेन्ज गर्नमा पनि धेरै हेल्प गर्छ। सरस्वतीको लुक्स चेन्ज भइसकेपछि अब त्यहाँ उसले पहिला आफ्नो मनपर्ने केटालाई गएर भेट्छ र उसँग प्रपोज गर्दाखेरि उनीहरू दुईजनाको केमिस्ट्री मिल्न जान्छ। इन्दरले कता कता भित्रभित्र उसलाई पनि मन पराउने हुन्छ र यस्तै यस्तै केमिस्ट्री कुराहरूले चाहिँ यो स्टोरी भरिएको छ। बिस्तारै स्टोरी यसरी नै चलिरहेको हुन्छ र अब मुभीमा ट्विस्ट आउँछ। ट्विस्ट के आउँछ भने यहाँ चाहिँ हिरोइनलाई रोग लागेको कुरा थाहा हुन्छ। हिरोइनको अवस्था धेरै नै बिग्रिसकेको हुन्छ, ऊ लास्ट स्टेजमा पुगिसकेको हुन्छ। इन्दरले उसलाई सुरुदेखि अन्तसम्म धेरै नै हेल्प गर्छ र हिरोइनका साना साना इच्छाहरूलाई पुरा गर्छ। यस्तै केमिस्ट्रीले यस्तै कुराहरूले भरिएको स्टोरी यो हो। र अन्तत हिरोइनको मृत्यु हुन्छ र मृत्यु हुनुभन्दा अगाडि इन्दरले उसैसँग बिहे गर्छ र उसलाई एउटा रुखमुनि गाडिदिन्छ र आफ्नो सफलता असफलता हरेक कुराहरू त्यही रुखमुनि आएर उसँग सेयर गर्ने गर्छ, जसमा चाहिँ तपाईँले अहिले जताततै यस्ता टाइपका रिल्सहरू देख्नु नै भएको होला। यी सबै रिल्स यहीँबाट इन्सपायर भएर भएका हुन्। सनम तेरी कसम मुभीको स्टोरी एकदमै राम्रो थियो र एक्टरहरूको एक्टिङ पनि एकदमै राम्रो थियो र म्युजिक अहिलेको टाइमभन्दा धेरै लेभलको माथिको थियो। 25 करोडमा बनेको मुभीले मात्र 15 करोड कमाएर फ्लपको छाप लाग्न पुग्यो। सायद त्यो टाइममा धेरैजनाले यो स्टोरीलाई आफूसँग रिलेट गर्न सकेनन् होला, तर एउटा भनाइ छ नि, मेहनत यस्तो गर असफलतालाई बिर्सी छोड।
समय बदलिनेछ र त्यसले ल्याउनेछ मेहनतको फल। यो भनाइ ठ्याक्कै सनम तेरी कसम मुभीका मेकरहरू र मुभीको लागि नै लेखिएको जस्तो लाग्छ मलाई। र अर्को कुरा, यो भनाइ मेरो नै हो है।
चल झूठा।
मलाई के लाग्छ भने समय बदलिँदै गयो र समय अनुसार साँचो माया हराउँदै गयो र साँचो माया थाहा पाउनको लागि धेरैजनाले सनम तेरी कसम मुभी हेर्न थाले र सनम तेरी कसम मुभी हलमा हेर्न नपाएर धेरैजना पस्ताए पनि। यतिसम्म पस्ताए कि दर्शकले गर्दाखेरि मेकरहरूले सनम तेरी कसम मुभी हलमा रिरिलिज गर्न बाध्य भए। र अब आफै सोच्नुहोस् तपाईँ, अहिलेसम्म मुभीले कति उठाइरहेको होला र दर्शकहरूले कतिको माया दिइरहेका होलान् र कतिको हलमा हेरिरहेका होलान्। त्यसैले भनिन्छ दर्शकहरूमा डेन्जर पावर हुन्छ र त्यही पावर तपाईँले मेरो च्यानलमा पनि देखाउनेवाला हुनुहुन्छ। अहिले सब्सक्राइबर 200 मात्र छ, अब तपाईँले 1000 पुगाउँदै हुनुहुन्छ, मलाई थाहा छ, त्यही भएर सब्सक्राइब गरिराख्नु भएको छ, त्यसको लागि thank you.
Thanks.
Sanam Teri Kasam movie इन्डियामा रिरिलिज भइरहेको छ। फनी कुरा के छ भने कतिजना त सनम तेरी कसम 2 मुभी हो भनेर त्यही रिरिलिज हेर्न गइरहेका छन्, तर त्यस्तो होइन, रिरिलिज भइरहेको त्यही मुभी जुन चाहिँ युट्युबमा फ्रीमा छ त्यही मुभी हलमा रिरिलिज भइरहेको हो। नेपालमा रिरिलिज हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर इन्डियामा चाहिँ अहिले धमाधम भइरहेको छ र सारा पब्लिक हेरिरहेका छन् र मान्छेहरूले इन्जोय पनि गरिरहेका छन्। तपाईँलाई के लाग्छ, सनम तेरी कसम मुभी नेपालमा पनि रिरिलिज होला र? यदि रिरिलिज भयो भने के तपाईँ जानुहुन्छ? जानुहुन्छ भने कमेन्ट गर्नुहोस्, को को जानु हुँदो रहेछ। म त जान्छु होला यार।
मेरे को जाना पड़ेगा।
अब तपाईँको मनमा भएको प्रश्नतिर जाउँ, के सनम तेरी कसम 2 मुभी आउँदैछ? यस, आउँदैछ। पहिला तपाईँ यो क्लिप हेर्नुहोस्।
मैं एज एन एक्टर सिर्फ एक इंटरेक्शन के द्वारा मैं लोगों को ये रिक्वेस्ट कर सकता हूँ कि आप जो पार्ट 2 मांगते हो वो आप ही के हाथ में है। कैसे? अगर आपने पार्ट 1 का टिकट खरीदा होगा तो पार्ट 2 ऑटोमेटिकली बन जाएगा। It is as simple as that.
Simple कुरा छ, तपाईँले वानलाई भाइरल गराउनु भयो, वानबाट खतरा कमाइ भयो र पब्लिकको खतरा डिमान्ड भयो भने 2 बन्छ नै। र मैले जहाँसम्म सुनेको छु सनम तेरी कसम 2 मुभीको स्क्रिप्ट फाइनल भइसकेको छ। हिरो चाहिँ त्यही हुनेवाला छ, हिरोइन चाहिँ हुँदैन, किनभने पहिलो पार्टमा हिरोइन मरिसके र अब चाहिँ स्टोरी त्यहीँबाट कनेक्ट छ, तर अलिकता फरक हुनेछ। र अर्को तपाईँको मनमा भएको प्रश्न, हामीले सोसल मिडियामा देखिरहेका सनम तेरी कसम 2 मुभीका क्लिप टिजरहरू रियल हुन्? सबै फेक हुन्। भर्खरै सनम तेरी कसम पार्ट 1 हलमा रिरिलिज भइरहेको छ भने पार्ट 2 कसरी आउँछ? तर टेन्सन नलिनुहोस्, पार्ट 2 मा काम हुँदैछ, पार्ट 2 आउनेवाला छ, तर रिरिलिज भइरहेको हो, पार्ट 2 चाहिँ आएको छैन। र फेक भिडियोतिर धेरै हेरेर उनीहरूको भ्युज बढाइदिने काम पक्कै पनि नगर्नुहोस्। बरु यो भिडियो हेर्नुहोस्, यसमा चाहिँ जेन्युन कुराहरू भनिन्छ, रियल कुराहरू भनिन्छ, तपाईँलाई फ्याक्ट कुराहरू बताइन्छ, तितो हुन्छ तर सत्य नै हुन्छ। सो त्यही कारणले तपाईँहरू यो च्यानलमा जो पनि नयाँ हुनुहुन्छ र पुरानैहरू लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, नयाँहरू पनि सब्सक्राइब गर्नुहोस्, किनभने तपाईँलाई यो च्यानलमा मुभी सम्बन्धी रियल फ्याक्ट जेन्युन तितो तर सत्य कन्टेन्ट मिल्ने गर्छ। र फेरि हामी अर्को इन्फर्मेटिभ धमाकेदार भिडियोमा मिल्नेछौँ। त्यहाँसम्मलाई टेक केयर, बाई बाई, जय नेपाल।